नमस्कार, कार्यक्रम वाइड एंगलमा स्वागत छ। अनुसन्धानले खारेको विषय र विषयले छानेको व्यक्ति कार्यक्रम वाइड एंगलमा आज हामीसँग हुनुहुन्छ नेपाली राजनीतिको वर्तमान स्थिति र भविष्यका विषयमा कुराकानी गर्न प्रदीप नेपाल हुनुहुन्छ। प्रदीपजी, स्वागत छ।
हजुर नमस्कार।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अहिले त म लेखपढीमै लागेको छु। यो बिचको समय चाहिँ 74 साल चाहिँ मेरो लागि एक खालको निष्क्रियताको वर्ष रह्यो। शारीरिक रूपमा पनि म पटक पटक बिमारी परेँ, अरू त्यस्तो धेरै काम पनि गर्न सकिनँ। अलिअलि एउटा कथा सङ्ग्रह त निस्कँदैछ अब, तर धेरै पहिले पहिले जसरी मेरो सक्रियता बढ्थ्यो यसपालि घटेको छ। अब अहिले सबैतिर।
लेखनमा सक्रियता छ कि राजनीतिमा सक्रियता छ?
अनि मेरो अहिलेको सक्रियता चाहिँ भन्नुहुन्छ भने लेखनमै छ।
किन राजनीति,
लेखनभन्दा पनि अध्ययनमा छ अहिले।
किन तपाईँ राजनीतिमा सक्रिय रहनु भएन?
हेर्नु, नेपालमा राजनीतिमा सक्रिय हुनको लागि एउटा विशिष्ट चरित्र हुनुपर्छ। एउटा तपाईँ कसै न कसैको पक्ष हुनुपर्छ, आइदर त्यो व्यापारी होस् या नेता। नेताहरूले पनि यी कार्यकर्ता हुन्, यिनीहरूको भविष्य राम्रोभन्दा राम्रो छ, यिनीहरू अघि बढ्नुपर्छ भन्दा पनि यिनीहरूलाई जहिले पनि दबाएर राख्ने हो, जसले बढी चाकरी गर्छ त्यसलाई चाहिँ बोक्ने हो भन्ने हाम्रो सबै नेताहरूमा छ। त्यसलाई गुट गुट भन्छन्, म चाहिँ अब गुटलाई दासत्व भन्छु, त्यो म गर्दिनँ कहिले पनि। त्यसले गर्दा म बाहिर परेँ।
तपाईँ गुट उपगुटमा जान मन लागेन अथवा आफैले गुट निर्माण गर्न पनि मन लागेन?
होइन, मैले भने नि गुट भनेको चाहिँ मेरो लागि दासत्व हो।
नेकपा एमालेको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ। त्यो एमाले पार्टीमा चाहिँ गुट उपगुट छ भन्न खोज्नुभयो?
राम्रै राम्रो छ, देखिने गरी थाहा पाउने गरी छ।
कस कसको गुट छ?
एउटा अहिले अब वर्तमान अध्यक्ष केपी ओलीको गुट छ, उहाँ गुट चलाउन जान्ने पनि हो। अनि उहाँलाई टक्कर दिन माधवजीले कोसिस गर्नु, तर गुट चलाउन नजान्ने मान्छे हो। अनि अर्को वामदेव गौतम हुनुहुन्छ, उहाँ पनि गुट चलाउन नजान्ने मान्छे हो।
अहिले त्यो तिनवटा गुटमध्ये सबैभन्दा शक्तिशाली गुट चाहिँ केपी ओली गुट छ।
हजुर, अहिले यस्तो हुन्छ भने सत्तामा पनि उहाँ हुनुभयो, पार्टी सत्तामा पनि हुनुभयो, सरकारी सत्तामा पनि हुनुभयो, उहाँको वरिपरि धेरै मान्छे हुन्छन्।
माधवजी पनि त सत्तामा हुनुहुन्थ्यो, पार्टीको नेतृत्व।
होइन, मैले भने नि त माधवजीले पनि गुट बनाउन कोसिस गर्नुभयो, सक्नु भएन कि। हाम्रो पार्टीमा गुट बनाउन जान्ने, चलाउन जान्ने भनेको दुईजना हो, केपी ओली र वामदेव गौतम।
माधवजीको गुट छैन।
माधवजीसँग गुटै त्यस्तो रहँदैन कि, एउटा खास बेलामा जम्मा हुन्छन्, अनि त्यसपछि अब उहाँ चलाउन जान्नु, आफ्नो आफ्नो बाटो लाग्छन् सबै।
अहिले माधवजी कुन गुटमा हुनुहुन्छ त्यसो भए, आफूसँग गुट नभएपछि?
होइन, उहाँ त आफू त भइहाल्नु भएको छ। त्यसै हुनाले उहाँका अध्यक्षप्रति धेरै गुनासाहरू आउँछन्। अब कहिले झलासित मिल्न जानुहुन्छ, कहिले त्यत्तिकै बस्नुहुन्छ। मुख्य के हो भने उहाँले जुन यो नौ महाधिवेशनबाट गुट बनाउनु भएको थियो, त्यो गुट छिन्नभिन्न भयो, उहाँले राख्नै सक्नु भएन। जबकि केपी र वामदेवले जुन गुट 8औं 9औंमा चलाउनु भएको थियो त्यो अहिले पनि छ।
त्यसो भए अहिले एमाले, समग्र एमाले
भने समग्र एमाले चाहिँ कसो भने गुट हुने बित्तिकै समग्र हुँदैन भन्ने होइन कि, गुटहरूको संयोजन पनि पार्टी हो। कहिलेकाहीँ गुटमाथि टाउकोमा घुमिरहन्छ, तल कार्यकर्ताहरू आफ्नो सुरमा काम गरिरहेका हुन्छन्। त्यसैले म गुट हुने बित्तिकै स्वाहा भयो भन्ने मलाई लाग्दैन। किन गुटको परिभाषा चाहिँ स्वतन्त्र मानिसको अभाव मात्रै हो।
के भन्न खोज्नुभएको थियो?
होइन भने मान्छेले स्वतन्त्र ढङ्गले चिन्तन नगर्ने, अनि फलानुले अब जस्तो हाम्रो केपी कमलले के गर्नुहुन्छ, के भन्नुहुन्छ, उहाँको गुटकाले त्यो पर्खेर बस्छन्। वामदेवको पनि त्यही हो, माधवको पनि त्यही हो, पहिले झलनाथजीको पनि त्यही हो।
अहिले झलनाथजी कहाँ हुनुहुन्छ?
झलनाथजी हुनुहुन्छ राजनीतिमै, जित्नुभयो भर्खर।
गुटमा कहाँ हुनुहुन्छ?
त्यही त उहाँको पनि आफ्नै गुट छ नि, उहाँ चलाउनु जान्ने होइन गुट। चारजनामा दुईजना चलाउन जान्ने, दुईजना नजान्ने,
त्यसमाथि पनि केपी ओलीजी सबैभन्दा बढी गुट चलाउन जान्ने।
दुईजनामा तुलना गर्न गाह्रो हुन्छ।
तर वामदेवजीको गुट बलियो त छैन नि।
अन्तिम निर्धारणकर्ता त्यही भएको छ। तिनवटा मैले महाधिवेशनमा देखेँ यो गुटबन्दी, उहाँले निर्णय गरेकै हुने गरेको छ।
त्यसो भए अहिले नेकपा एमालेमा सर्वाधिक डेसिसिभ भूमिकामा चाहिँ वामदेवजी हुनुहुन्छ।
हुनुहुन्छ,
सस्टेनेबिलिटीको हिसाबले हेर्ने हो भने वामदेवजी गुट चलाउन सबैभन्दा शक्तिशाली, सक्षम मान्छे।
जान्ने सक्षम मान्छे।
तपाईँ प्रदीप नेपाललाई यी चारवटा गुटमध्ये सबैभन्दा मनपर्ने गुट कुन हो?
कुनै पनि छैन।
तथापि प्रदीप नेपाल वामदेव गौतमसँग नजिक छ भनेर भन्ने भने
होइन, यस्तो हुन्छ, वामदेव गौतमको र मेरो एउटा चरित्र मिल्छ कि वामदेव पनि षड्यन्त्र एकदम कम गर्छन्, म गर्दै गर्दिनँ। अनि यो खुला लडाइँ हुन्छ नि, खुला लडाइँ लड्ने मान्छेसँग मेरो निकटता पनि हुन्छ। पार्टीमा सबभन्दा धेरै ठुलो झगडा गर्ने पनि हामी नै हौँ र धेरै मिल्ने पनि हामी नै हौँ। त्यो चाहिँ हाम्रो स्वभावले गर्दाखेरि भयो।
त्यसो भए केपी ओली चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ बढी षड्यन्त्र गर्नुहुन्छ भन्न खोज्नुभयो?
अब मैले त्यसरी आफ्नै प्रधानमन्त्री आफ्नै अध्यक्षको बारेमा बोल्न त मिल्दैन, तर धेरै मानिसहरूले उहाँमाथि लगाउने गरेको यो एउटा आरोप हो।
आरोप मिथ्या पनि त हुन सक्छ नि।
त्यही त मैले भने नि,
तपाईँले त नजिकबाट देख्नु भएको छ नि त। षड्यन्त्र र नेतृत्वलाई जोड्दाखेरिमा षड्यन्त्र बलियो छ या नेतृत्व बलियो छ, तपाईँको अनुभवले के बताउँछ?
त्यो त नेतृत्व नै बलियो छ। उहाँको एउटा के छ भने उहाँलाई लागेपछि लाग्यो कि त्यो चाहिँ नेतामा हुनुपर्छ, राम्रो नराम्रो जे भए पनि नेताले यो कुरो सही हो भनेपछि त्यो सही कुरालाई चाहिँ उनले पेलेर पनि अगाडि बढाउनुपर्छ।
तपाईँको यत्रो लामो सङ्घर्षमा सह यात्रा केपी ओलीजीसँग पनि गर्नुभयो, वर्तमान अध्यक्षज्यूसँग।
उहाँसँग पनि गरियो,
केपी ओलीजी साँच्चैमा भनिदिनुहोस् त राष्ट्रवादी नेता हो?
त्यो पनि अब प्रश्नभित्र छ। हेर्नुहोस्, अहिले देखिनु भएको छ, पहिले धेरै आशंकाहरू धेरैले गरे हुन्। जस्तो उहाँ चाहिँ एम्बुलेन्स प्लेन चढेर दिल्ली जानुभयो, उपचार उहीँ भयो उहाँको होइन। तर मलाई के लाग्छ भने म पहिले परपरा र यस्तो थिइस् नि भन्दिनँ कि म। उहाँले चाहिँ जुन बेलामा प्रधानमन्त्री पद पाउनुभयो त्यो बेला मुलुक त ध्वस्त भएको थियो नि त, भारतको नाकाबन्दी अनि यो अन्यल असहयोग थियो नि त। त्यसलाई उहाँले एउटा निर्णयले सिधाइदिनु भयो। अब चिनतिर फर्क्यौँ भनेपछि त्यो खालको हुन्छ, त्यो निर्णायक क्षमता हुन्छ नि, यो गर्छु म भन्ने केपी ओलीमा छ, पहिले पनि थियो अहिले पनि छ।
मैले सोध्न खोजेको नि, राष्ट्रवादी चाहिँ को जुन अहिले विश्लेषणको सन्दर्भमा केपी ओली सर्वाधिक राष्ट्रवादी नेता अथवा उहाँको राष्ट्रवादको निरन्तरको बोलीले अहिलेको चुनावमा त्यसको प्रभाव पारेको भन्ने पनि सुनिन्छ, त सत्य के जस्तो लाग्छ?
अनि सत्य के हो भने जस्तो आरके मैनालीले लेखि नै सक्नुभयो केपी ओली राष्ट्रवादी होइनन् भनेर होइन। म त्यसरी उहाँहरूको धेरै लामो सङ्गत हो, उहाँहरू दुइटै झापाली नेताहरू हो, त्यस्तो टङ्गै त भन्दिनँ। तर कहिलेकाहीँ पहिले पनि केपीका के के उटपटाङ कुराहरू आउँथ्यो कि, जस्तो उहाँलाई धेरैले गणतन्त्र सङ्घीयता विरोधी नै मान्थे, गाडा चढेर अमेरिका जाने भन्ने एउटा उहाँको आयो तुक्का आयो नि त, त्यस तुक्काले उहाँलाई विवादमा पार्यो। मान्छेका सबै खोज्दै जाँदा त मेरो पनि देखेला थुप्रै होइन। मैले चाहिँ राजनीतिक ढङ्गले हेर्दाखेरि हिजो त्यो थियो भने पनि जस्तो आरके मैनाली र उहाँहरूको चिन्जान त 25 सालदेखिको हो नि त, विगतमा त्यस्तो केही थियो भने पनि अहिलेको पछिल्लो घटना, अघिल्लो प्रधानमन्त्रीत्व काल र अहिले भर्खर प्रधानमन्त्री हुनुभएको छ, यसमा चाहिँ उहाँलाई राष्ट्रवादी भन्न हिचकिचाउनु पर्ने देख्दिनँ म।
तपाईँ आज निष्क्रिय भएको चाहिँ गुट नभएर हो। तपाईँ आज निष्क्रिय भएको चाहिँ गुट नभएर हो।
होइन, म यस्तो छ, मेरो मान्यता चाहिँ शालिग भाइ अलिक कस्तो छ भने मैले कति गर्नु, पहिलोपल्ट गिरफ्तार हुँदाखेरि म 15 महिना वर्ष 7 महिनाको थिएँ। मैले एकदम जागिर खाएर टाक्ला टुक्लो काम पनि गरेँ होइन। विद्यार्थी हुन्जेलसम्म विद्यार्थीमै राजनीति गरेँ। विद्यार्थीमै राजनीति गर्दाखेरि ठुलो जेल सजाय पाएँ, जेल विद्रोह गरेर निस्केँ। त्यसपछि निरन्तर पूर्णकालीन भएर काम गरेँ। अहिलेसम्म पनि त्यही हो मेरो स्थिति। त्यसले गर्दाखेरि मलाई के लाग्यो भने मैले धेरै गरेँ, थोरै गरेँ जस्तो लाग्दैन। मेरो उमेरभन्दा मैले बढी गरेँ। अब अर्को चाहिँ अब युवाहरूलाई ठाउँ दिनुपर्छ भन्ने खालको मान्छे हुँ म। सबै युवाहरूले मलाई मन पराउने पार्टीभित्र कारण पनि त्यति एउटा
तपाईँ अहिले पोलिट ब्युरो सदस्य हुनुहुन्छ नि, त्यो तपाईँको इन्ट्रेस्ट अनुसार हुनुभएको हो या नेतृत्वले धकेलेको परिणाम हो?
छु। होइन, नेतृत्वले राखिदियो मलाई यस्तो। मेरो अहिलेको यो नौ महाधिवेशन पछिको जिन्दगी भनेको चाहिँ म एकदम प्रष्ट छु कि मैले अब राजनीतिमा गर्ने काम बाँकी छैन, अरूले गर्नुपर्छ। आउनेले सबैको भाग पुर्याइदिने त हामीले होइन नि, आउने युवाहरूले गर्नुपर्छ। जो मैले बनाएका, मैले निकालेका, मैले हिँडाएका साथीहरू अहिले स्थायी कमिटीमा छन्, म पोलिट ब्युरोमा छु, मलाई कुनै दुःख छैन।
तपाईँ किन यसरी पार्टीप्रति निराश, राजनीतिप्रति निराश हुनुभयो?
होइन, राजनीतिप्रति निराश त म छँदै छैन। हेर्नुहोस्, पार्टीप्रति निराश हुनुको चाहिँ कारणहरू म फिट भएन कि अलिकति अब पैसातिर, चरित्र पनि भन्छु म, चरित्र पनि त्यो अहिलेको राजनीतिक चरित्रसँग म फिट हुनै सकिनँ।
के भनेको त्यो?
त्यो भनेको जस्तो तपाईँले अहिलेसम्म सुन्नुभएको छ, मैले भ्रष्टाचार गरेको छैन नि। म यो स्वाभिमानका साथ भन्छु, मैले काहीँ कसैको एक पैसा खाएको छैन। कुनै काम गर्दाखेरि मलाई कसैले 2 रुपियाँ पनि दिएको छैन। अब यहाँ चाहिँ करोडको त हिसाबै छैन। म पनि त्यही जलस्रोत मन्त्री हुँ, मलाई कसैले पैसा दिएन। अब अरू 3-4 जना जलस्रोत मन्त्री भेटेँ, उनीहरूले 5 करोड नभइकन प्रोजेक्टै स्वीकृत नगर्ने त्यस्तो पनि भयो। त्यसले चाहिँ म अलिकति निराश भएँ कि हामी जेका लागि हामी त अब म
यो तपाईँकै पार्टीभित्रको कुरा गर्नुभएको छ या तपाईँकै पार्टीभित्र पनि यो प्रवृत्ति छ?
सबै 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 छ छ छ छ पैसा नखाने चोखो मान्छे को छ भनेर खोज्नुपर्छ मेरै पार्टीमा पनि।
प्रदीप नेपाल जुन बेला राजनीतिमा अति सक्रिय हुनुहुन्थ्यो नि, 48 सालपछि नेपाली राजनीतिमा नेकपा एमाले भित्र चाहिँ प्रदीप नेपाल, ईश्वर पोखरेल जस्ता मान्छेहरू छन् भन्ने मान्छेहरू भन्थे, हामीले सुन्थ्यौँ। तपाईँ त्यसबाट डिसअपोइन्टेड भएर चाहिँ डेभिएट भएको चाहिँ चरित्र राम्रो भएन। मुख्य
त्यति मात्रै होइन, जस्तो के थियो भने जस्तो यो जनताको बहुदलीय जनवाद भन्ने कुरो चाहिँ मार्क्सवादी हो, अरू केही पनि मार्क्सवादी होइनन्। मैले त्यो पढेरै जाने हो। मेरो पनि मदन भण्डारीसँग लामो बहस छलफल चल्यो। उहाँले चाहिँ एउटा बिल्कुल नयाँ कुरो ल्याउनु भयो भन्ने मलाई लाग्यो कि कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण, त्यसलाई यहाँ त्यही भनिन्छ। र यो चाहिँ काहीँ पनि थिएन, लेनिनसँग थिएन, मार्क्ससँग थिएन, कतै थिएन भन्ने थियो। मैले पछि रोजा लक्जमबर्ग र कार्ल मार्क्स पढेँ। पहिले हामी चाहिँ स्टालिन पढेर कम्युनिस्ट भएका हौँ। अनि त्यो दुईवटा पढिसकेपछि चाहिँ यो जनताको बहुदलीय जनवादलाई सिधै कार्ल मार्क्सका चिन्तनहरूलाई छुँदो रहेछ भन्ने मलाई थाहा भयो। त्यो खालको अध्ययन म गरिरहन्छु सधैँ, अहिले पनि गरिरहन्छु। अनि त्यसले गर्दाखेरि म अध्ययनशील पनि भइरहेँ। मलाई यो पैसा कमाउनुपर्छ भन्ने पनि लागेन। पैसातिर मेरो अर्को एउटा भाइ छ, उद्योगपति नै थियो, उसले मलाई भनेको थियो, म पहिलोपल्ट मन्त्री हुँदाखेरि तपाईँले कसैबाट पैसा खानुभयो भने एउटा ऱ्याकेट हुन्छ पैसा दिने, तिनीहरूलाई भाग भन्न लाग्छ, ती सबैले तपाईँ घुसिया हो भनेर चिन्छन्, त्यो ख्याल गर्नु होला भनेको थियो। अनि मैले चाहिँ त्यतिखेर नै खानु परेन, पछि पनि खानु परेन, पछि पछि त घृणा नै हुन थाल्यो,
4 पटक मन्त्री हुनुभयो, एक पैसा कसैको खानुभएन।
खाएको छैन मैले।
सञ्चार मन्त्री हुनुभयो, स्वास्थ्य मन्त्री हुनुभयो, शिक्षा मन्त्री हुनुभयो, ऊर्जा मन्त्री हुनुभयो,
अनि जलस्रोतमा थियो म पहिले।
जलस्रोत मन्त्री। तपाईँ 48 सालमा राष्ट्रिय सभामा सांसद हुनुभयो, 4 वर्ष कार्यकाल थियो।
हजुर
56 सालमा प्रतिनिधि सभाको चुनाव लड्नुभयो, काठमाडौँ क्षेत्र नम्बर 2 बाट चुनाव जित्नुभयो, 4 पटक मन्त्री हुनुभयो।
लडेँ।
नेकपा एमालेको त्यति बेला स्थायी समितिको सदस्य पनि हुनुभयो।
सदस्य दुई कार्यकालमा स्थायी समितिको सदस्य पनि भएँ।
पछि आएर 62-63 को आन्दोलनपछि
पछि
तपाईँको सक्रियता त्यही ढङ्गबाट देखिएन।
अलिअलि चाहिँ हो, 62-63 पछि भन्दा पनि यो मेरो चाहिँ आठौँ महाधिवेशनपछि सक्रियता अलिअलि घटेकै हो।
तपाईँले चान्स नपाएर अब सकिँदैन, यस्तो चाहिँ राजनीति गर्न सकिँदैन भन्ने भएर तपाईँ निष्क्रिय हुनुभएको हो या
होइन होइन, यस्तो नि, त्यो त तपाईँले बुझ्नु न, म 12 वर्ष सांसद भएँ, मौका नपाएको त होइन। 6 वर्ष माथि, 6 वर्ष प्रतिनिधि सभामा, 12 वर्ष सांसद भएँ, 4वटा मन्त्रालय चलाएँ, 4पल्ट मन्त्री नै भएँ। अब अवसर नपाएको भन्ने होइन, अवसर पनि पाएँ र दायित्व पनि पुरा गरेँ। मेरो एउटा के चाहिँ छ भन्नुहुन्छ भने म आफ्नो स्वतन्त्रतासँग सम्झौता गर्न सक्दिनँ, जति मलाई घाटा होस् त्यो सधैँ सक्दिनँ। मैले जे माने म तर्कसहित राख्छु, सबै कुरा पढेको कुरा जस्ता तसै देखाइदिन्छु, उद्धृत गरिदिन्छु। मेरो स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने अधिकार चाहिँ मेरै पार्टीलाई पनि छैन भन्ने मेरो मान्यता हो।
तपाईँको स्वतन्त्रतामाथि हस्तक्षेप गर्यो होइन पार्टीले पछि?
अनि गर्छ नि त कतिपय, किन यस्तो लेखिस्, किन यो गरिस् भन्ने, त्यो त धेरै भोगेको छु नि त मैले, कारवाही खाएको छु।
कसले गर्यो कारवाही?
यो के अरे एमालेको स्थायी कमिटीले मलाई मध्यतिर प्रचार विभागको सचिव थिएँ, त्यहाँबाट निकालिदियो, त्यो पनि भोगेको छु।
स्वतन्त्रताको अभिव्यक्ति दिँदा।
अभिव्यक्ति दिँदा
म एउटा अप्सन दिन्छु, यद्यपि यो प्रश्न त्यति बौद्धिक र प्राज्ञिक प्रश्न नहोला। केपी ओली, माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम मध्ये तपाईँलाई लिडरसिप रोज्न पर्यो भने कसलाई रोज्नुहुन्छ?
म रोज्दिनँ कसैलाई पनि, मेरो समस्या त्यही हो। किनभने म जसलाई रोज्छु नि उहाँहरूले चाहिँ त्यो आउँछ आउँदैन, घरमा भेट्न आउँछ आउँदैन जस्तो कुराहरू सोध्न थाल्नुहुन्छ, त्यो मलाई थाहा छ।
एमाले भित्र समग्रमा तपाईँलाई एकजना मान्छे रोज्नुहोस् भनेर भन्यो भने कसलाई रोज्नुहुन्छ नेतृत्व?
म त जुनियरहरू नै रोज्छु।
तपाईँलाई यसपालि सांसद बन्ने इच्छा थियो कि थिएन?
यसपालि मलाई थिएन, योभन्दा अघिल्लो पालि मलाई थियो, हजुर थियो, तर उहाँहरूले अब के सोच्नुभयो पठाउनु भएन कहीँ पनि।
64मा
अनि अहिले चाहिँ छँदा पनि थिएन।
तपाईँले प्रस्ताव राख्नुभयो मलाई चुनाव लड्न दिनुहोस् भनेर।
अनि चुनाव लड्न दिनुहोस् भने अनि माधवजीले के भन्नु भने 2 नम्बर मलाई छोडिदिनुहोस्, तपाईँ समानुपातिकमा बस्नुहोस् भन्नुभयो। अनि केपी ओलीले पनि, केपी ओलीले त त्योभन्दा अघिल्लो चुनाव त हार्नु भएको थियो नि त, 7 नम्बर झापाको 7 नम्बरमा। अहिले तपाईँले सघाउनुहोस् मलाई, समानुपातिकमा बस्नुहोस् उहाँहरूले भनेको। मैले मागेको, म चाहिँ पाएकोमा ती 2 नम्बरबाट उठ्थेँ, अब मलाई दिनुहोस् भनेपछि म नेताहरूलाई पर सारेर मैले किन रगडगस गर्नु भने फेरि उहाँहरूले सजिलो ढङ्गले समानुपातिकमा हामीले हाल्ने हो भन्नुभयो। त्यतिखेर मलाई मेरो आवश्यकता पनि थियो, म हुन पनि चाहन्थेँ, मन पनि थियो।
तपाईँलाई किन सांसद हुने रहर बढ्यो त्यति बेला?
अनि त्यति बेला हुन्छ नि मान्छेको यो निजी जिन्दगीमा यताउता भइरहन्छ। म तपाईँको सबभन्दा प्रिय साथी कहिले नछुट्ने को हो भन्दाखेरि मेरो रोग हो भन्छु कि म। मैले केही न केही 8पल्ट अहिलेसम्म अपरेसन गरिसकेँ, अनि त्यो केही न केही भइरहन्छ। अलि राम्रो ठाउँमा गएर सांसद भएपछि त अलि राम्रो ठाउँमा गएर उपचार गर्न सुविधा पाइन्छ भनेर त्यतिको लागि मैले कुरो पनि उहाँहरूलाई भनेको थिएँ, उपचार गर्नको लागि मात्रै हो, म बरु 2 वर्षमा छोडिदिन्छु पनि भनेको थिएँ।
सांसद राम्रो ठाउँमा उपचार गर्न पाउँछ त्यो सुविधा लिनको लागि,
पाउँछ सुविधा लिन लागि।
त्यो पनि पाउनु भएन।
होइन, अब चाहे पाइनँ नि त, पाएको भए त जस्तो त्यो भनौँ न यो 74 साल मेरो बिरामी वर्ष भनेर त्यो त्यही बेलादेखिको हो कि के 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 भइरहने, के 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 भइरहने, कहिले न्युरोको समस्या, कहिले हड्डीको समस्या भइरहने हुनाले अब यहाँ हामी त्यो ओभरअल चेकअप भन्छौँ, अब त्यो त्यसको सीमा छ नेपालमा। त्यो थियो। त्यो नभएपछि मैले यसपालि त मलाई मतलबै लागेन
तपाईँ वामदेव गौतमजीको सल्लाहकार बन्नुभयो नि,
भने।
त्यो पनि उपचारसँग सम्बन्धित छ?
उपचारसँग सम्बन्धित भन्दाखेरि पनि अलिअलि छ, किनभने पहिले मेरो अरू साथीहरूको भन्दा आर्थिक स्थिति राम्रो थियो। मेरो श्रीमतीले एउटा स्कुल चलाउँथ्यो नि, एकल प्राइभेट स्कुल। त्यसले गर्दाखेरि उनलाई बाँच्न खान छोरी पढाउन, एउटा मात्रै छोरी छ हाम्रो, छोरी पढाउन मलाई यसो बेला बेलामा खाली भएको बेला 2-4 सय दिन उनलाई गाह्रो थिएन। पछि उनले त्यो स्कुल चाहिँ कम्पनीमा लगिन्, अब आम्दानी घट्यो, आम्दानी घटेपछि स्वाभाविक रूपमा पैसा चाहियो, अरूभन्दा नै बिमारीकै लागि पैसा चाहिने भएपछि त्यो पछिल्लोमा मैले पछिल्लो बेलामा चाहिँ अपेक्षा गरेको थिएँ। त्यहाँ नभएपछि अब वामदेवले मलाई सघाउनुहोस् भन्नुभयो, हुन्छ भने अलिकति पैसा त आउँछ भन्ने नै भयो, त्यही गरेर गएँ। तर त्यो राम्रो भयो, मैले राम्रो गरिनँ, त्यो पैसा आयो, काम मेरो केही पनि भएन।
नेपाली कम्युनिस्टको राजनीतिक इतिहास हेर्ने हो भने प्रारम्भकालदेखि पुष्पलालदेखि नै हेर्ने हो भने खास गरी तीनवटा धार देखिन्छ। एउटा क्रान्तिकारी धार, एउटा उग्र वामपन्थी धार, एउटा दक्षिणपन्थी धार। पछिल्ला पछिल्ला समयमा यी दुईटै उग्र वामपन्थी धार र दक्षिणपन्थी धार सेलाउँदै गएर क्रान्तिकारी धारलाई चाहिँ एउटा धारको रूपमा स्थापित गरियो, जसलाई अन्ततोगत्वा 49 सालमा चाहिँ जनताको बहुदलीय जनवादको रूपमा ल्याइयो। यो जनताको बहुदलीय जनवाद भनेको के हो?
यो भनेको चाहिँ के भने जस्तो सबैले आरोप खेलाउँछन् भने मार्क्सवादीहरू तानाशाह हुन्छन्, तर मैले कार्ल मार्क्सको निबन्ध पढेँ, उहाँले भन्नुभएको छ, उहाँकै लिखत हो त्यो 1847को। त्यो लिखतमा उहाँले के भन्नुभएको छ भनेदेखि अहिले पनि युरोपमा दुई खालका कम्युनिस्ट छन्, एक खालका चाहिँ समानता पहिले, स्वतन्त्रता पछाडि भन्छन्। तिनीहरूले कहिले पनि स्वतन्त्रता पनि दिँदैनन्, समानता पनि दिँदैनन्। हामी चाहिँ मान्छे स्वतन्त्र भएपछि मात्रै समानताको खोजीमा लाग्छ। बाँधिएको मान्छेले समानता खोज्दैन, बाँधेको मान्छे दास हुन्छ। त्यसैले हाम्रो लिगमा, उहाँहरूको लिग के अरे कम्युनिस्ट लिग भनेको थियो, लिगमा आउनेहरूले के बुझ्नुपर्छ भने स्वतन्त्रता, व्यक्तिको स्वतन्त्रता सबैभन्दा ठुलो कुरा हो,
समानता होइन।
होइन।
समानता पहिले र स्वतन्त्रता पछि भन्ने हो भने त्यो समानता कहिल्यै पनि आउँदैन।
उहाँहरूको त्यो मलाई पनि लाग्छ, उहाँहरूको त्यहीबाट म प्रभावित भएको हो
तर स्वतन्त्रता प्राप्त भयो भने समानताको लागि लडाइँ लड्छ र उसले समानता प्राप्त गर्न सक्छ।
सक्छ।
यो के हो?
हो त्यही हो, त्यही यो चाहिँ मार्क्सवाद हो कि पहिले त तपाईँलाई स्वतन्त्र हुन दिनु पऱ्यो, तपाईँ बाटो छान्न थाल्नुहुन्छ, बिस्तारै बिस्तारै तपाईँ त्यो समानताको बिन्दुमा पुग्नुहुन्छ।
यो समानता भनेको के हो?
यो समानता भनेको चाहिँ मान्छेलाई खान लाउन, पढ्न लेख्न पुगोस्, त्यो निरपेक्ष समानता त कहीँ पनि हुँदैन।
कतै कतै मान्छेहरूले टिका टिप्पणी गर्छन्, तपाईँले थोमस पिकेटीको 21औं शताब्दीको समाजवाद पढ्नुभयो होला, पुँजीवाद पढ्नुभयो होला। मार्क्सवाद, मार्क्सले लेखेको मार्क्सवाद, तयार पारेको मार्क्सवाद अहिलेको 21औं शताब्दीमा काम लाग्ने छैन।
हो, त्यो त्यही त म मान्छेले हाम्रो नेपालमा पनि धेरै टिप्पणी गर्ने छ के बानी। मार्क्सवादले के भनेको छ? एउटा समाजवादी राष्ट्र निर्माण गर्नुपर्छ जहाँ सबैले योग्यता अनुसारको काम पाउन्, खाना लाउनु पाउन्, भोकै कोही बस्नु नपरोस्। त्यो सकियो भनेर कसरी भन्न सकिन्छ? सान्दर्भिकता झन् बढाएको छ।
त्यो शासनसँग जोडिन्छ कि जोडिन्न?
कार्ल मार्क्सकै चाहिँ कुरा गर्नुहुन्छ भने जोडिँदैन,
शासनसँग जोडिन्न। मजदुर वर्ग, श्रमिक वर्ग उत्पादनसँग पहुँचमा हुनुपर्छ भनेको मतलब त्यो शासनसँग जोडिएको विषय होइन,
होइन। यस्तो हुन्छ, त्यो चाहिँ उत्पादन को मालिक हुनुपर्छ।
त्यो शासन होइन।
अनि त्यो यस्तो हुन्छ, शासनभन्दा हाम्रो देशमा के बुझिन्छ भने प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति बुझिन्छ नि त। त्यो उत्पादनको साधनमाथिको स्वामित्व बुझिँदैन कि, बुद्धि बुझ्दैन हाम्राले। राजनीति गर्नु भनेको त प्रधानमन्त्री हुनु हो, त्यहीँबाट बिग्रिहाल्यो नि। राजनीति गर्नु भनेको चाहिँ सेवा गर्नु हो, त्यहाँबाट थाल्नुपर्ने हुन्छ नि त।
तर त्यो बुझेनन्।
बुझेन।
तपाईँले मार्क्सवाद अँगाल्नुभयो तपाईँको पार्टीले,
पार्टीले म भन्दिनँ, पार्टी अहिले पनि यस्तो अलिक तानाशाह भयो कि मलाई त्यो मार्क्स सङ्गत लाग्दैन कि। स्टालिनको शासनलाई साम्यवादी भनियो, समाजवादी भन्नु साम्यवादी नै भन्छन् सबैले। स्टालिनको शासन शैली चाहिँ त्यो के भन्छ निरङ्कुश नै हो। त्यसलाई म मार्क्सवादी प्रणाली भन्दिनँ।
त्यो तपाईँले किन सम्झिनुभयो?
किन सम्झ्यो भने त्यो जोड्छ नि मान्छेले। मार्क्स अधिनायकवादी थिए, मार्क्स थिएनन्, स्टालिनले उनलाई बनाइदिए। अब अहिले त
अहिले एमाले मार्क्सवादी हो कि होइन?
मार्क्सवादी त हो नि, अरू के हुन्छ र? केही न केही त हुनु पऱ्यो नि। जबसम्म एमाले बुझे, एमालेका नेताले बुझे पनि नबुझे पनि जनताको बहुदलीय जनवादलाई आफ्नो सिद्धान्त मान्छन्, तबसम्म नेकपा एमाले
मार्क्सवादी हो।
मार्क्सवादी हो।
अहिले एमाले नाममात्रको मार्क्सवादी हो कि व्यवहारमा पनि साँच्चै मार्क्सवादी छ?
होइन, अहिले त मैले भन्ने गरिरहेको छु, हेर्नुहोस् एकदम खुलै, नेपालमा सिद्धान्त बोकेका पार्टी नै छैन, मेरो पार्टीले पनि बोक्दैन। हामीले जनताको बहुदलीय जनवादलाई 51 सालको सरकारमा प्रतिनिधित्व गऱ्यौँ, त्यसैको आधारमा हामीले सरकार चलायौँ। त्यहाँबाट सुरासुन्दरी काण्डदेखि सिङ्गापुर, ब्याङ्ककदेखि त हामी पनि बगेर गयौँ, हाम्रो पनि सिद्धान्त नासियो।
अहिले एमाले कुन वादसँग, व्यवहारिक रूपमा कुन वादसँग नजिक छ
यो त जे आइपर्छ त्यहीसँग छ,
भनेको पुँजीवादसँग
पुँजीवादसँग पनि छैन यो। पुँजीवादसँग, पुँजीवादले शोषण गर्छ एउटा कुरा, तर उसले स्वतन्त्रता पनि दिन्छ नि त,
भनेपछि त्यति नजिक, वादमा त्यति नजिक पनि छैन एमाले।
छैन। हाम्रो तल कार्यकर्ता पङ्क्ति भन्नुहुन्छ भने मार्क्सवादको धेरै नजिक छ, मभन्दा पछाडिको पुस्ता पनि छ, तर त्यो मभन्दा अगाडिको पुस्तासँग साह्रै डराउँछ।
नेकपा माओवादी केन्द्रसँगको वाम गठबन्धन छ नि, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यसलाई म सकारात्मक छु त्यो प्रति। एक प्रकारले भन्नुहुन्छ भने धेरै पत्रकारलाई थाहा छ, मेरै प्रस्ताव हो त्यो। किनभने माओवादी केन्द्र भन्नुहोस्, पहिलेको माओवादी भन्नुहोस्, जाने ठाउँ कहीँ छैन कि, सबैतिर उनीहरूको वरिपरि पर्खाल छ, त्यही एउटा संसद छ। संसद गएपछि त उनीहरू हामी जस्तै भइहाल्यो नि, उनीहरूलाई पनि त्यो के अरे कुलो चाहियो, पैनी चाहियो, बाटो चाहियो।
यो उनीहरूको रूपान्तरण हो या बाध्यता हो?
चिड्याउनु हुँदैन मान्छेलाई, यो उहाँहरूको रूपान्तरण हो। त्यो चाहे बाध्यकारी होस् चाहे शैक्षिक होस्, रूपान्तरण हो बस। यसमा धेरै बोल्न लाएर अगाडि बढेको कुरो मलाई नरोक्नु होला।
त्यो प्रक्रिया नरोकियोस्।
माओवादी केन्द्र चाहिँ अहिले जनताको बहुदलीय जनवादसँग नजिक भएर एमालेसँग एकीकरण गर्दैछ या एमाले माओवादीको 21औं शताब्दीको नयाँ जनवाद अथवा भन्ने हो भने माओवादसँग नजिक भएर यी दुईटा?
होइन, अब म त्यसमा जान्न। मैले प्रचण्डजीको प्रशिक्षण भाषा नै पढेँ कि जनताको बहुदलीय जनवाद नभएको भए नेपालमा कम्युनिस्टको भविष्य हुने थिएन। त्यसैले अब पुरानो कुरा बिर्स्यौँ, नयाँ नयाँ बाटो लागौँ भनेर उहाँले संयुक्त प्रशिक्षण भएको थियो नि त्यो एकपल्ट केपी ओली र उहाँले कार्यकर्तालाई दिनुभएको, त्यो बोलेको सुनेपछि मैले धेरै भन्नै परेन।
वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको दिन चाहिँ पार्टी एकता घोषणा गर्ने वामदेवजी बोलिसक्नु भएको छ। तपाईँलाई के लाग्छ, साँच्चै एकता हुन्छ?
अनि मलाई विश्वास छ अहिले, किनभने उहाँहरू कहिलेदेखि लाग्नुभयो थाहा छैन, म त 3 वर्षदेखि लागेको छु नि त।
आफै सक्रिय भएर? तपाईँलाई विश्वास छ यी दुईटा पार्टी एक हुन्छन्?
अहिले चाहिँ छ।
पार्टी नेतृत्व कसले गर्छ जस्तो लाग्छ?
अब उहाँहरूले जुन म्याथमेटिक्स निकाल्नु भएको छ त्यसले चाहिँ राम्रो गर्दैन होइन। अहिले अब सह अध्यक्ष भन्नुभएको छ, त्यो चाहिँ म्याथमेटिक्स हो कि, त्यो राजनीति होइन। राजनीतिमा त 2 महिना अध्यक्ष हो, म 2 महिना अध्यक्ष हुन्छु, अर्को 2 महिना अर्कोलाई बनाउनु भनिँदैन नि त। एउटा अध्यक्ष हुन्छ, एउटा प्रधानमन्त्री हुन्छ, सम्झौता त गर्नु पऱ्यो नि। जस्तो हाम्रो साथीहरू प्रधानमन्त्री र अध्यक्ष एउटै हुन्छ भन्छन् कि, कसले मान्छ? म एक्लै भए पनि मान्दिनँ। उहाँहरूको पनि एउटा शक्ति छ नि, थोरै छ तर शक्ति त छ नि। त उहाँ प्रधानमन्त्री केपीले लिने हो भने अध्यक्ष छोडिदिनुपर्छ प्रचण्डजीलाई, प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने अध्यक्ष केपीले लिनुपर्छ। मेरो चाहिँ त्यो थियो पहिलेदेखि मैले भन्दै आएको पनि त्यही हो। अब त्यसमा पार्टीसँग मेरो मत पनि मिलेन, म चुप। फेरि त्यो पछि म धेरै यस्तो दोगल चाहिँ गर्दिनँ कि
तपाईँलाई केपी ओलीजी मन नपरेर प्रचण्ड मन परेर भनिरहनु भएको हो कि यो
होइन। यस्तो हुन्छ कि
पार्टीलाई बलियो बनाउनको लागि राखेको दृष्टिकोण
पार्टीलाई बलियो त उहाँले नै बनाउन सक्नुहुन्न, किनभने पार्टीलाई बलियो बनाउने भनेको चाहिँ अघि नै तपाईँले भन्नुभयो नि,
विचार?
विचार र सङ्गठन। सङ्गठन कार्यमा प्रचण्डजी पनि त्यति सफल हुनुहुन्न, केपीजी पनि हुनुहुन्न। केपीजीको सम्पत्ति भनेर त जेल न हो। हामी चाहिँ अब म, ईश्वर पोखरेल, वामदेव गौतमहरू हामी एकदम धेरै सङ्गठन बनाउँदै हिँड्यौँ कि त्यसले गर्दाखेरि मान्छे चिन्ने, मान्छे बुझ्ने र मान्छे क्षमता थाहा पाएर काम दिनेमा चाहिँ गुटबन्दी नगर्ने, गुटबन्दीमाथि विश्वास नगर्ने भने वामदेव पनि असल मान्छे हो, ईश्वर म पनि हौँ। अब उहाँहरू चाहिँ कस्तो भने एकैचोटि नेता बन्नु हो, मान्छे चलाउनै परेन।
तपाईँको प्रखर राजनीतिक छवि जो जहिले पनि स्वतन्त्रताको पक्षमा रह्यो र आफ्नै पार्टीभित्र पनि आलोचना गर्नलाई एउटा अभय व्यक्त गर्नुहुन्छ र समग्र राष्ट्रिय राजनीतिको विषयमा पनि जुन प्रखरता छ त्यो हामीले जान्ने मौका पाइहाल्यौँ। अब केही व्यक्तिगत जीवन, तपाईँ अहिले बिरामी हुनुहुन्छ, केही व्यक्तिगत जीवन, तपाईँ अहिले बिरामी हुनुहुन्छ,
होइन बिरामी त्यो त छु,
औषधि खाइरहनु भएको छ, के भएको तपाईँलाई?
खाइरहेको छु। मेरो चाहिँ जम्मा 8 पटक म अपरेसन थिएटरमा गएँ भने चाहिँ के के भएको होला। ठुलो, सबभन्दा ठुलो भनेको मेरो ब्रेन ट्युमर हो, त्यो झिकेर फाल्नु पऱ्यो। ब्रेन ट्युमरको असर चाहिँ रहिरहँदो रहेछ। ट्युमर झिकेर फाले पनि काहीँ न काहीँ केही न केही त्यो स्नायुमा भइरहँदो रहेछ।
यत्रो 8 पटक अपरेसन गरेर स्वस्थ हुनुहुन्छ, संसारमा सबभन्दा ठुलो राजनीतिक जीवन पनि गर्नुभयो तपाईँले, जेल नेल भोग्नुभयो, सत्तामा बस्नुभयो, एक किसिमको राष्ट्रिय सेलिब्रिटी हुनुभयो।
र रोगसँग पनि लड्नुभयो। कुन लडाइँ चाहिँ सबैभन्दा बढी गाह्रो हुँदो रहेछ?
सबभन्दा गाह्रो लडाइँ भनेको चाहिँ मान्छेको मानसलाई परिवर्तन गर्ने गाह्रो हो। मान्छेको मन परिवर्तन गर्ने जुन हुन्छ नि, त्यो सबभन्दा गाह्रो काम हो।
पैसाको व्यवस्थापन उपचारमा कसरी व्यय गर्नुभएको छ?
अब यस्तो हुन्छ नि, मैले तपाईँलाई पुरानो भने नि, मेरो श्रीमतीको त्यो निजी स्कुल थियो, त्यो उन्जेलसम्म मलाई पैसाको समस्या के हो भन्ने थाहा पनि थिएन। अनि 12 वर्षसम्म सांसद पनि थिएँ, त्यो पनि चलिरहेको थियो। फेरि मैले कहिले पनि बाहिर गएर उपचार गर्नुपर्छ भनिनँ कि बाहिर ठुलो अस्पताल चाहिन्छ मलाई इत्यादि। यहीँ पहिले वीरमा धेरै गर्थेँ, त्यसपछि टिचिङ जान थालेँ। यिनै दुईवटा हुन् मेरो, अब छैन।
धेरै खर्च भएको छैन। लेखन साहित्य यात्रा कस्तो छ?
त्यो चाहिँ अब कस्तो भने त्यसबाट चाहिँ कहिले पनि सन्तुष्ट हुन सकिँदैन। अरू धेरै कुरा म सन्तुष्ट छु कि अब मैले पार्टीमा केही पोर्टफोलियो नपाए मलाई आनन्दै लाग्छ। सरकार र मन्त्री हुने, राष्ट्रपति हुने यस्ता कुराहरूतिर मेरो ध्यानै जाँदैन। म आफ्नै आफ्नो मनको आनन्दमा बाँच्न चाहन्छु। त्यसैले लेखन र अनि अलिकति म अहिले पूर्वीय सभ्यता अलिक पढ्दैछु। पहिले उताको मार्क्स मात्रै पढियो, अब यता अहिले चाहिँ धन्वन्तरी, पाणिनीको व्याकरण भन्छ नि, त्यो संस्कृत पढ्न नपाउनु मेरो एउटा ठुलो दुर्भाग्य हो। अहिले मलाई त्यस्तो लाग्छ कि त्यो संस्कृत बिगार्ने पनि हाम्रै पुर्खाहरू हुन्। संस्कृतमा जे थियो युरोपले त्यसको सबै विज्ञान लियो, हामीले त्यसको सबै कर्मकाण्ड मात्रै लियौँ।
2 दर्जन त उपन्यासै लेख्नु भएको छ।
हजुर,
साहित्यिक सृजनाबाट आम्दानी केही हुन्छ?
नेपालमा हुँदैन थियो। मैले अरूले गफ गर्छन्, यति गयो उति गयो होइन, 5000 बिग्रियो, 10,000 बिग्रियो। आम रूपमा नेपालीमा मेरो तेस्रोसम्म संस्करण निस्किएको छ।
तपाईँले आफ्नो कुनै कालखण्डमा नि मार्क्सले भने जस्तो रिलिजन is opium,
त्यो त अहिले पनि भन्छु नि
धर्म अफिम हो,
म, अहिले पनि भन्छु। त्यसै हुनाले त मान्छेलाई फर्काउन सकिँदैन।
फेरि तपाईँ सनातन धर्मको कुरा गर्दै हुनुहुन्छ, ऋग्वेदको ईश्वर मान्नुहुन्छ कि मान्नु, मन्दिरमा जानुहुन्छ कि जानुहुन्न,
होइन, म गरेको छैन, मान्दिनँ, जान्न,
मूर्ति पूजा गर्नुहुन्छ कि गर्नुहुन्न, दसैँमा दुर्गाको
गर्दिनँ, गर्दिनँ। म ती सबै कुरा, ती सबै भ्रमबाट मुक्त छु आफू। कस्तो छ भने म पहिले अब केटाकेटी बाहुनको छोरो, त्यो पनि पुराण भन्ने परिवारको मान्छे, केटाकेटीमा धेरै म देवी देवता मान्थेँ होइन। मलाई त्यो भ्रमबाट मुक्त गर्ने पहिलो चाहिँ राहुल साङ्कृत्यायन हुन्। उनले लेखेको किताब पढ्न थालेपछि हैट्टरी यो त होइन क्या हो भन्ने लाग्यो। पछि नेपालमै म उहाँलाई भौतिकवादी पुराणवाचक भन्छु, बालकृष्ण पोखरेल, उहाँले खस जातिको इतिहास लेख्नुभयो। त्यसपछि म झन् छ्याङ्ग भएँ। अनि त्यसपछि मात्रै मैले ऋग्वेद पढ्न थालेँ। हो, नेपालीमा निस्किएपछि ती अनुवादसँग कुरा गरेँ, तपाईँ पूजासुजा गर्नुहुन्छ, त्यो त मैले त्यत्रो अनुवाद गरेर के को पूजा गर्ने,
जे देखिन्छ, जे छोइन सकिन्छ त्यो नै, त्यसको नै अस्तित्व स्वीकार गर्नुपर्छ। जो ट्यान्जिबल नहुने चिजलाई चाहिँ हामी त्यो भ्रम मात्रै हो, त्यसमा तपाईँ विश्वस्त हुनुहुन्छ।
गर्नु हुँदैन। एकदम विश्वास।
तपाईँको बाल्यकाल कस्तो रह्यो?
मैले भने नि, अब मेरो बाल्यकाल चाहिँ म चाहिँ जागिरे बाउको छोरो, हाम्रो परिवारै जागिरे। अनि बजारको यसो किनारमै त्यतिखेर भोजपुर गाउँपालिका गाउँ विकास गाउँ पञ्चायत थियो। त्यो गाउँ पञ्चायतको 3 नम्बर वडामा जन्मेँ, हुर्केँ, बढेँ। अनि त्यही बजारको हाई स्कुलबाट एसएलसी गरेँ। पढ्न काठमाडौँ आएँ 26 सालमा। अनि 26देखि 30सम्म यताको कलेज जीवन र राजनीति जीवन सँगसँगै लगेँ। 31 सालदेखि पुरै राजनीतिमा लागेँ।
जेल जीवन कति बस्नुभयो
एक वर्ष
जेलमा? कति सालमा?
33 सालमा।
भूमिगत जीवन?
त्यसपछि त 47 सालमा मात्रै निस्केँ बाहिर म।
त्यसपछि भूमिगत विवाह?
विवाह मैले कार्यक्रम आफ्नै साथीसँग गरेँ इलाममा।
माघी विवाह थियो कि
होइन, कसैलाई थाहै थिएन, पार्टीलाई मात्रै थाहा थियो।
पार्टीले स्वीकृति दिएर विवाह गर्नु?
दिएर गरेको।
पार्टीको स्वीकृति चाहिने थियो है त्यति बेला।
चाहिन्थ्यो, निवेदन दिनुपर्थ्यो दुवैले, अनि माथिल्लो कमिटीले त्यसलाई स्वीकृत गरेपछि मात्रै बिहा गर्न पाइन्थ्यो।
लभ म्यारिज हो।
लभ म्यारेज नै हो नि।
तपाईँ जीवनमा सबैभन्दा खुसी भएको क्षण कुन छ?
त्यस्तो म एकदम एकदम प्रफुल्ल भएर उफ्रेको ओरेको कहिले पनि छैन।
सबैभन्दा दुखी भएको?
सबभन्दा दुःखी चाहिँ म 13 वर्षको हुँदाखेरि मेरो आमा जानुभयो। मेरो त्यो दुःखको क्षण चाहिँ अहिले पनि पोल्छ।
तपाईँले सबभन्दा धेरै माया कसलाई गर्नुहुन्छ?
माया त अहिले कसलाई भन्नु, मेरो श्रीमतीलाई गर्छु भन्नु पऱ्यो, किन यही दुइटा रहेछ अन्तिम सत्य।
जीवन सुखी होस्, खुसी होस्, हाम्रो यही छ शुभकामना।
हजुर, धन्यवाद धेरै धेरै, पहिले तपाईँलाई, त्यसपछि नेपाल टेलिभिजनलाई मलाई धेरै कुरा राख्ने मौका दिनुभयो।
आदरणीय दर्शकहरू, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा हामीले कुराकानी गऱ्यौँ राजनीतिज्ञ, विश्लेषक, राजनीतिक चिन्तक, साहित्यकार प्रदीप नेपालसँग। आजको कार्यक्रम वाइड एङ्गल यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।